हेलो, गुड मर्निङ। कस्तो हुनुहुन्छ? आज अहिले चाहिँ हाम्रो अलिक गरम महिना लागेको जस्तो हुँदैछ हो। बुई कस्तो बिरालो बिरालो हुँदैछ, अन्त अलिक तातो हुँदैछ, खुसी छु म। अनि आज चाहिँ त्यही हो, अर्को पिओभी लिएर आएको भन्दाखेरि बिरालोले पुरा डिस्ट्र्याक्ट गर्यो, मान्छे पनि आयो नि त। के भयो भन्दाखेरि नि, अब यो लाइफमा चाहिँ नि हामीले यो बर्थ जुन चाहिँ लाइफ पाएको छौँ, यो चाहिँ के जस्तो लाग्छ तपाईँलाई? अब म चाहिँ भन्छु, यो चाहिँ हाम्रो रिलेटिभ ट्रुथ हो क्या। अनि यो रिलेटिभ ट्रुथमा चाहिँ हामी चाहिँ अब अर्काको लागि, अर्कालाई मात्रै गर्ने, अर्कालाई मात्रै सोच्नेहरू गर्छ नि कोही। अब भलो काम हो हेर्दाखेरि, तर आफूलाई चाहिँ इम्प्रुभ नगरिकन अरूलाई मात्रै गर्ने, अरूको लागि सोच्ने गर्दाखेरि पनि हाम्रो जुन चाहिँ यो रिलेटिभ ट्रुथ छ, त्योबाट अब यो बर्थ त रिलेटिभ ट्रुथ हो नि त। अब आफ्टर डेथ चाहिँ हाम्रो एब्सोल्युट ट्रुथ हो। अनि त्यो आफ्टर डेथ चाहिँ एब्सोल्युट ट्रुथमा जानुको लागि चाहिँ हामीले अर्कालाई गरेको हरूमा चाहिँ काउन्ट हुँदैन रहेछ क्या। त्यसले चाहिँ हामीलाई जस्टिफिकेसन दिँदैन रहेछ। हाम्रो जस्टिफिकेसन चाहिँ हामीले आफूले आफूलाई कतिको इम्प्रोभाइज गरेको छ, कतिको हामीले आफ्नो आफ्नोमा वर्क गरेको छ, त्यो मात्रै उयो हुन्छ क्या। अब यो चाहिँ अब त्यो मात्रै अब हाम्रो काउन्ट हुँदो रहेछ। त्यही कारण चाहिँ every day, each and every moment चाहिँ हामीले आफूले आफूलाई इम्प्रुभ गर्नुमा, आफूले आफूलाई पलिस गर्नुमा नै बिताउनु पर्ने रहेछ है त ल, to get into the absolute truth from this relative truth। ल, त्यही भन्नु थियो। बाई।